आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता सकिएसँगै सरगर्मी चुलिएको छ। मनोनयन दर्तासँगै दलहरू आफ्ना एजेन्डा लिएर मैदानमा उत्रिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता सकिएसँगै तेह्रथुममा चुनावी माहौल तातिन थालेको छ। मंगलबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूले मनोनयन दर्ता गरेपछि जिल्लाभर राजनैतिक गतिविधि तीव्र बनेका छन्। दलहरू आफ्ना एजेन्डा सार्वजनिक गर्दै चुनावी रणनीति बनाउन जुटेका छन् भने मतदाता पनि उम्मेद्वार र राजनैतिक बहसतर्फ आकर्षित हुन थालेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको तेह्रथुममा यसपटक 12वटा दलका 12 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। बहुदलीय प्रतिस्पर्धा रहे पनि मुख्य रूपमा नेपाली कांग्रेस र नेकपा एमालेबीच कडा प्रतिस्पर्धा देखिएको छ। कंग्रेसले युवा नेताका रूपमा चिनिएका सन्तोष सुब्बालाई उम्मेद्वार बनाएको छ भने एमाले पार्टीका केन्द्रीय सचिव तथा पूर्व मन्त्री भानुभक्त ढकाललाई चुनावी मैदानमा उतारेको छ। राजनीतिक नेतृत्व परिवर्तन, पुस्तान्तरण र समसामयिक राजनीतिलाई समक्ष रूपमा अध्ययन र नेतृत्व गर्न सक्ने क्षमता भएकाले आफ्नो उम्मेदवारी रहेको कांग्रेस उम्मेद्वार सुब्बाको भनाइ छ।
राष्ट्रिय राजनीति मात्रै होइन, विश्व राजनीति पनि परिवर्तित अवस्थामा छ। प्रत्येक मुलुकमा एउटा परिवर्तनको सङ्केतहरू देखा परेको छ। यो सबै कुरालाई हेर्दाखेरि तेह्रथुम जिल्लामा पनि राजनीतिक नेतृत्व परिवर्तन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने, पुस्तान्तरण गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभनेदेखि अहिलेको समसामयिक राजनीतिक जटिलतालाई पनि अध्ययन गर्न सक्ने, नेतृत्व गर्न सक्ने सबल नेतृत्व नयाँ पुस्ताले गर्न सक्छ भन्ने कुरा लागेको कारणले गर्दाखेरि पनि म त्यो कुरालाई नेतृत्व गर्न सक्षम छु भन्ने हिसाबले पनि मैले उम्मेदवारी दर्ता गरेको छु।
दलहरूले पूर्वाधार विकासदेखि संविधान संशोधन जस्ता एजेन्डा लिएर चुनावी मैदानमा आएको बताएका छन्। जेनजी आन्दोलनको भाव मर्म मुलुकको बेथितिको विरुद्ध र संविधान संशोधन गर्नका निम्ति र मुलुकको सुहाउँदो संविधान निर्माणको निम्ति आफू चुनावी मैदानमा आएको नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रणध्वज कन्दङवा बताउनुहुन्छ।
जेनजी आन्दोलनको भाव मर्म मुलुकको व्यथितिका विरुद्ध, मुलुकमा कुशासन भयो हैन, सुशासनको निमित्त गम्भीर आवाज पब्लिकले उठाएको छ, जनताले उठाएको छ। त्यो जेनजी आन्दोलनले त्यो भावना प्रकट गरिसकेको छ। यसलाई सम्बोधन गर्नको निम्ति आउने यो चुनाव पछाडिको संसदले यो संविधानलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। युग सुहाउँदो जनताको चाहना, जनताको आवश्यकता।
नयाँ तथा पुराना दलका उम्मेद्वारहरू आफ्नो उम्मेदवारी मनोनयनसँगै आफ्ना समर्थकहरूसँग भेटघाट सुरु गरेका छन्। आफूले गरेको काम र गर्न सक्ने योगदानलाई जिल्लाको विकासको निम्ति खर्च गर्ने उद्देश्यका साथ यसपटक गृह जिल्लाबाट आफ्नो उम्मेदवारी रहेको नेकपा एमालेका केन्द्रीय सचिव समेत रहनुभएका भानुभक्त ढकाल बताउनुहुन्छ।
समानुपातिक सांसद भएर गरेको विकास निर्माण र राष्ट्रको समृद्धिसँग यो मान्छेले गर्न सक्छ भनेर तेह्रथुमे जनताले एमाले भित्र पनि यसले चाहिँ थप गर्न सक्ला भन्ने विश्वासले मलाई पनि सिफारिस गर्नुभयो र पार्टी कार्यकर्ताको त्यो सिफारिस, कमिटीको त्यो सिफारिस भनेको जनताको मनोविज्ञान अनुरूप भएको हुनाले आफ्नो गृह जिल्लाबाट नाम प्रस्तावित भएर गएपछि मैले मेरो कर्तव्य सम्झेँ कि मैले गर्न सक्ने योगदान आफू जन्मेको जिल्लामा गर्नुपर्छ र त्यही उद्देश्य पूर्ति गर्ने क्रममा चाहिँ म अहिले यहाँ आउन चाहेँ र पार्टीले पनि मलाई उम्मेद्वार दिएर पठाएको छ।
निर्वाचनका निम्ति राष्ट्र स्वतन्त्र पार्टीबाट सुरेन्द्र कार्की, श्रम संस्कृति पार्टीबाट सुविन्द्र कुमार लिम्बू, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट शङ्करमान लिम्बू, नेपाल जनमुक्ति पार्टीबाट सागरनाथ रेग्मी उम्मेद्वार बन्नु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुमभक्त लिम्बू कुरुम्बाङ, राष्ट्रिय परिवर्तन पार्टीबाट उषा लक्ष्मी तुम्बाहाम्फे, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल समूहबाट टङ्कप्रसाद भट्टराई, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट मनकुमार लिम्बू तथा मंगोल नेसनल अर्गनाइजेसनबाट गंगाबहादुर चोङवाङले पनि मनोनयन दर्ता गराउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय तेह्रथुमका अनुसार जिल्लाभर 56 मतदान स्थलमा 93 मतदान केन्द्र र 2 सहायक मतदान केन्द्र तोकिएको छ। निर्वाचनमा सहभागी मतदाताहरूमध्ये 35,510 महिला र 37,627 पुरुष गरी 73,137 मतदाता रहेका छन्।